सगरमाथा इतिहासमा कसरी आयो? माउन्ट एभरेस्टका पूरा इतिहास। जब हामी संसारको सबैभन्दा अग्लो हिमालको कुरा गर्छौं, हाम्रो मनमा सबैभन्दा पहिले आउने नाम हो सगरमाथा। तर के तपाईंलाई थाहा छ, सगरमाथा इतिहासमा कसरी आयो? के यो नाम सधैँदेखि नै थियो कि पछि संसारले चिनेको हो? आजको यो भिडियोमा हामी सगरमाथाको इतिहास, नाम र विश्वमा यसको पहिचानबारे जान्नेछौँ। मानिस, पर्वतारोही, साठाना, पहिचान। नेपालमा संसारकै अग्लो हिमाललाई सगरमाथा भनिन्छ। सगर अर्थात् आकाश र माथा अर्थात् टुप्पो, अर्थात् आकाशको टुप्पो। तिब्बततिर यसै हिमाललाई चोमोलुङमा भनिन्छ, जसको अर्थ हुन्छ धरतीकी देवी आमा। यसबाट के बुझिन्छ भने स्थानीय बासिन्दाहरूले यो हिमाललाई सदियौंदेखि धार्मिक र सांस्कृतिक रूपमा पुज्दै आएका थिए। मानिस, पर्वतारोही, साठाना, पहिचान। अंग्रेजहरूको सर्वे र खोज। 19औं शताब्दीमा जब भारतमा ब्रिटिस शासन थियो, त्यस समयमा अंग्रेजहरूले ग्रेट ट्रिगोनोमेट्रिक सर्वे नामको ठूलो नापजाँच अभियान सुरु गरे। हिमालयका धेरै हिमालहरू नक्सामा नम्बरबाट चिनिन्थे। त्यसै क्रममा सगरमाथालाई पिक 15 भनेर चिनिन्थ्यो। सन् 1856मा गरिएको गणनाले पिक 15 नै संसारको सबैभन्दा अग्लो हिमाल भएको प्रमाणित गर्यो। माउन्ट एभरेस्ट नाम कसरी आयो? सन् 1865मा पिक 15लाई नाम दिइयो माउन्ट एभरेस्ट। यो नाम राखिएको थियो ब्रिटिस सर्वे प्रमुख जर्ज एभरेस्टको सम्मानमा। रोचक कुरा के छ भने जर्ज एभरेस्ट आफै स्थानीय नाम हटाएर आफ्नो नाम राख्ने पक्षमा थिएनन्। नेपाल सरकारले यो हिमालको आधिकारिक नाम सगरमाथा राख्यो। आज सगरमाथा नेपालको राष्ट्रिय गौरव हो। यसै नाममा स्थापना गरिएको सगरमाथा नेसनल पार्क युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। सन् 1953 मे 29को दिन दुई साहसी मानवहरूले इतिहास रचे। न्युजिल्यान्डका एडमन्ड हिलरी र नेपालका शेर्पा तेन्जिङ नोर्गेले पहिलो पटक सगरमाथाको चुचुरोमा पाइला टेके। त्यसपछि सगरमाथा विश्वभर चिनिन थाल्यो। आज सगरमाथा सिर्फ संसारको अग्लो हिमाल मात्र होइन, यो साहस, सङ्घर्ष र मानव क्षमताको प्रतीक हो। हजारौं पर्वतारोही हरेक वर्ष आउँछन्, तर सगरमाथा अझै पनि उस्तै अटल र पवित्र छ। यो थियो सगरमाथा इतिहासमा कसरी आयो भन्ने कथा। यदि तपाईंलाई यो जानकारी मन पर्यो भने भिडियोलाई मन पराइदिनुहोस् र आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला।